नेको इन्सुरेन्स लिमिटेडले बुटवलको अमरपथमा रहेको विन्दबासिनी फेसन हाउसमा भएको आगलागीको क्षतिपूर्ति स्वरूप बिमा दावी भुक्तानी गरेको छ। बुटवलको अमरपथमा रहेको विन्दबासिनी फेसन हाउसमा 2075 फागुन 12 मा विद्युत सर्ट भई आगलागी हुँदा पुरै पसल जलेर नष्ट भएको थियो। पसल जलेर नष्ट भएपछि बिमितको बिमा दावी अनुसार बिमा कम्पनीले बुटवल उद्योग वाणिज्य सङ्घमा कार्यक्रम गरी बिमितलाई 95 लाख रुपैयाँ भुक्तानी गरेको हो। कार्यक्रममा बिमा कम्पनी नेको इन्सुरेन्सका क्षेत्रीय प्रबन्धक रमेश बहादुर थापा, बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खिम बहादुर हमाल र रूपन्देही व्यापार सङ्घका अध्यक्ष पदम श्रेष्ठले विन्दबासिनी फेसन हाउस पसलका सञ्चालक विशाल भट्टराईलाई 95 लाख रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेका थिए।